ए रोक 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 ओइ, रोक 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 रोक।
धेरै त चोट त लागेको छैन?
छैन, त्यस्तो छैन, नर्मल छ।
हजुर।
होइन, एक दुई दिन औषधि खाए ठिक भइहाल्छ। हल्का नर्मल छाला मात्रै गएको छ, त्यस्तो केही छैन।
इन्जिन तातियो, पिकअप हानिराखेन, रोकिनु पर्यो। आगोले चाहिँ अहिलेसम्म दुःख दिइरहेको छ है त, कसम से बिग्रिसक्यो। यहाँ के हान्नु पर्ने छ अवस्था, अफरोडिङ यस्तो भइसक्यो। अफरोडिङ यस्तो अफरोडिङ छ नि यहाँ, कुरै नगरौँ क्या, लास्टै अफरोडिङ छ। के भयो? रोक्ने रोक्ने, रोक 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 रोक। है है अर्जुन, अर्जुन आराम है। ल दर्शक बहिनीहरू, गाडी पनि एक्सचेन्ज गरिसक्यो है त हामीले। रोक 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 ओइ, रोक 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 रोक। हेलो एन्ड नमस्ते मेरा प्यारा प्यारा युट्युब फ्यामिलीहरू, तपाईँहरू सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा स्वागत छ। एकदमै लामो समयपछि चाहिँ आज मैले नयाँ भिडियो ल्याएर आइसकेको छु तपाईँहरूमा। अनि आज हामी चारजना साथीभाइ मिलेर, म, अर्जुन, राहुल, गणेश मिलेर चाहिँ हामी आज जङ्गलतिर जाँदैछौँ। एकदमै राम्रो इन्भाइरोमेन्ट, एकदमै पिसफुल ठाउँ, डाँडाहरू भएको, त्यो खोलाहरू नदीहरू भएको ठाउँमा जाँदैछौँ, मासु खाँदैछौँ लोकल गाउँको कुखुरा लगेर। अब हामी एकछिनमा चाहिँ अब यहाँ निस्किने टाइम पनि भइसक्यो। यो यसमा हालिदिनु, अनि यो पनि थिचौँला त्यहीँ ढुङ्गाले, होइन? अब यो मसलामा नहाल्ने पछि यो धेरै हुन्छ होला। यो एउटा राखौँ, एउटा लगाउँ। ल दर्शकहरू आउनुहोस् त यहाँ।
यहाँ हाम्रो दुईवटा बोकाहरू बसिरहेको छन् यहाँ।
वा दामी, आमा रमाइलो छ यिनीहरूलाई। यिनीहरू मात्रै खाना जमेका टाइपका उनीहरू, खाना जमेका हो खाऊ। हामी दुईजना एकदम मेहनतवाला छौँ कि, त्यसैले केटी कोही हेर्दैछ भने है।
खेलेगा फ्री फायर।
खत्रै डाँड जान्छ नि त फेरि। ल हाम्रो यहाँ माइजूले सबै लगिसक्नुभयो, टक्क अब हामी जाँदैछौँ। ल बाई बाई। ल राहुल र अर्जुन चाहिँ अगाडि छन्, सबै रेडी भइसक्यो। अब मात्र हामीले इन्जोय गर्नुपर्नेछ आजको दिन, मात्र इन्जोय। ल अहिले चाहिँ हामी यता ग्यारेजमा आइसकेका छौँ। यहाँ गणेशको र अर्जुनको त्यो गाडीमा हावा भर्नको लागि टक्क यता हावा भरिँदैछ। टक्क अब त्यसपछि हाम्रो यात्रा पनि सुरु भइसक्यो। अहिले चाहिँ हामी यहाँ बाउनियामा छौँ, ठ्याक्कै बाउनिया बजारमा पुग्यौँ। अहिले चाहिँ ग्यारेजमा छौँ। टक्क यता ग्यारेजमा आएको हाम्रो ईश्वर दाईसँग पनि टक्क लाएर भेट भइसक्यो। ईश्वर दाई, ईश्वर दाई यता हेरिदिनु न यार, नयाँ नयाँ मोबाइलमा नयाँ नयाँ भ्लग यार। त्यही टक्क दाइले पनि यता आफ्नो बाइक ल्याएर यता सबैको यस्तै कन्डिसन छ अहिले, सबै यता पनि कन्डिसन, यता पनि कन्डिसन, यता पनि कन्डिसन। यसो स्कुटरमा हावा छैन भनेर यसो आएको हावा भर्न बुझ्दै जाँदाखेरि त यहाँ स्कुटरको टायर प्यान्चर रहेछ कि, पछाडिको टायर चाहिँ प्यान्चर रहेछ। स्कुटीको मर्मत भएर पनि यता चाहिँ अब हामी पेट्रोल हाल्न आएका छौँ। दर्शकबिनहरू, धेरै लामो कुरा नगरौँ, सबै कुराहरू भइसक्यो। अब मात्र हामीले अब लोकल कुखुरा, गाउँको कुखुरा लग्न बाँकी छ। अब यो पेट्रोल हालेर चाहिँ हामी अब कुखुरा लिन जाँदैछौँ, खोज्दैछौँ है। ल दाइले चाहिँ यता हाम्रो मुर्गा, मुर्गा पनि होइन, भाले होइन त, भाले, लोकल प्योर भाले छोपिसक्नु भएको छ।
लोकल प्योर भाले,
हाम्रो 10 मिनट लागेर छोप्नु पनि धेरै छोटो रहेछ दाइ।
अब यो रेडी हुन्छ।
च्यानलको नाम पुष्कल सिभी।
के?
पुष्कल सिभी।
ल ल ल, ठिक छ। हेलो।
ठिक छ, देखाउला।
पुष्पलाल सिभी च्यानल।
भन्ने आएन, भन्नै आएन, भन्नै आएन कि पुष्कल सिभी भन्नै आएन तपाईँलाई।
लाइक गरिदिनु,
लोकल भाले 1500को लोकल भालेलाई यस्तो पकाएर खान्छु तँलाई। सरी है, सरी सरी राजा यार, सरी यार, आज लास्ट डेट हो यार तेरो, सरी यार, दुःख नमान है त भाले। एउटा भालेले अर्को भालेलाई खाइरहेछ आज है त दर्शक बिनहरू। ल घुम हावा खा आज लास्ट दिन। केटा आयो आयो, लोकल आयो, लोकल आयो। इन्जिन तातियो गाई चाहिँ, स्पिकर पनि ल्याएको, स्पिकर पनि हरायो बाटोमा।
गरला छ आज
यो त आम्मा यस्तो तातिसक्यो अरे। त्यो गाई हेर, त्यसले यस्ता बाइक किन्नु हुन्न के, बेकार हो। This is the best best. अघि मैले उडाएको छु नि। दर्शक बिनहरू, अहिले चाहिँ हामी धेरै भित्र जङ्गलमा आइसकेका छौँ। हामीले यो हाम्रो फल्ली बिसाउनौ भन्ने ठाउँमा हो। जङ्गल टच भइसक्यो। हामी चाहिँ अर्जुन र राहुल चाहिँ पछाडि छन्, आउँदैछन्। टक्क लाएर सामानहरू स्कुटीको अगाडि यहाँ यहाँ। ओहो, राजा हो, राजा हो। हाम्रो गाउँघरमा कतिको विकास भइसक्यो हेर है। बाटो बाटो यहाँ जङ्गलको बाटो गाउँभित्र पनि पिच भइसक्यो बाटो। कम त रमाइलो छ, यस्तो राम्रो इन्भाइरोमेन्ट, यस्तो राम्रो बाटो, यस्तो राम्रो ठाउँ भन्दा पनि कति बाटो आएछ फेरि बाटो लाजको मर्नु। बाई। हालत मेरो हेर नि यहाँ मेरो।
आमामा साइको भयो नि त। तल गाउँबाट हिँड्दै हिँड्दै आएको हामी चाहिँ, भिडियो सिडियो बनाउन पाइएन, अलिक बाटो पनि अप्ठ्यारो थियो। टक्क लागेर एकछिन गाडीहरू कुल हुन दिइरहेको छौँ, हामी पनि कुल हुनु पऱ्यो। म त गाडी तल घरमा राखेर जाउँ भन्न खोजेँ, एकैछिन पुगिन्थ्यो हामी। यत्रो आमा अफरोडिङ, यस्तो अफरोडिङ छ नि यहाँ, कुरै नगरौँ क्या, लास्टै अफरोडिङ छ। हाम्रो यहाँ सेल्फ त बिग्रिसक्यो, यहाँ के हान्नुपर्ने छ अवस्था अफरोडिङ यस्तो भइसक्यो। ल बोक बोक सकिन कि कहाँ कम गाह्रो भइसक्यो। अब हामीले एक्सचेन्ज गर्दैछौँ, अफरोडिङ छ नि त। अब यो क्रस टायरमा बसेपछि दुइटालाई गाह्रो हुन्छ। म चाहिँ हल्का छु। इन्जिन तातोमा गिर्छु क्या। यहाँ पनि बाटो खतम। ओ यार, कता सुक्यो के? वाइल्ड वाइल्ड अफरोडिङ छ। ओर्यो यस्तो अफरोडिङ भइसक्यो यहाँ। राहुल पानी गिर्यो है, पानी गिर्यो। र हामीले चाहिँ हाम्रो यता गाडीहरू चाहिँ यतै राख्ने निर्णय लग्यौँ, किनकि यहाँ अरू मान्छेहरूले पनि राख्नु भएको रहेछ, अलिक सेफ्टी नै हुन्छ जस्तो लाग्यो। यो अन्त अगाडि पनि जानु त नजाने होइन, तर बबालै अफरोडिङ छ। हामीले आफ्नो अनि आफ्नो गाडीको पनि यसो सुरक्षा गर्नु पऱ्यो नि, त्यसैले अब त्यो बोक पानी बोक्छस् कि के बोक्छस् त? ल ल त्यो बोक। ल हामी अब यहाँबाट जाउँ। ल फाइनल्ली केही समयको यात्रा गरिसकेपछि हामी हाम्रो एकदमै राम्रो मेन ठाउँमा पनि पुगिसक्यौँ, डेस्टिनेसनमा। त्यहाँ मान्छेहरू पनि रहेछन् सायद, यो हेर्न सक्नुहुन्छ कुन ठाउँ हो भनेर।
गाइस यहाँ अब हाम्रो चुलो लाउँदैछ अर्जुनले, पुष्कल चाहिँ अब यो प्याज टमाटर खुर्सानी केलाउँदैछ। ऊ हाम्रो गणेश सर राइट, हेर्नु भ्यू हेर्न सक्नुहुन्छ। बाहुबली गली गली तेरी राह चले।
अवस्था यस्तो आइसक्यो कि यहाँ पकाउँदा पकाउँदै पनि यस्तो भएको छ कि अहिले आगो नै बलेन कि। अनि त्यसपछि हामी यहाँ भाइले बोलाएको छ, भाइले यहाँ आगो बालिदिइरहेको छ अहिले। हामी सँगसँगै आएको, भाइ र हामी सँगसँगै आएको हो। हामी यहाँ आगो बाल्दै थियौँ, भाइहरू त्यहाँ गएर आगो बालेर पकाएर खाएर खाएको भाँडा धोएर पनि यहाँ नुहाउन आएको मान्छे यिनीहरू। भाइलाई बोलेर यहाँ आगो बाल्न पठाइरहेको छु कि एक घन्टाभन्दा बढी भइसक्यो, आगो नै बलेन कि हामीबाट। गाइस
2.5 घन्टा भयो आगो बलेको छैन, बल्ल भाइ आएर अलिअलि बलेछ।
भर्खरै बल्यो।
अहिले प्याज र टमाटरमा भोक लागेर ऊ जाँठा हेर्नु त, ऊ के खोल्दैछ के?
त्यहाँ गणेशको अवस्था छैन, गणेशको अवस्था मसला ए यहाँ अवस्था हेर्न, भोक लागिसक्यो, यहाँ मसला पाक्दैछ, हालेर खाँदैछन् मान्छे। के भन्नु, मासु पाएपछि के पो गर्ने हो। यहाँ मसला है घरबाटै पिनेर लागेको अघिको मसला हो। टक्क अब यसलाई लट्ट हाल्नु पर्यो। हाम्रो भन्दा पनि हामीले पूर्ण विश्वास छ, अझै पनि आगो बल्छ कि भन्ने हाम्रो पूर्ण विश्वास छ। दामी हुन्छ अब यो मसलाले। माल गयो माल। आमामामा लोकल कुखुराको मासु है त त्यो। मोबाइल छ खै खै हाल्दा मा तपाईँहरूले लोकल कुखुराको मासु है, एकदम महँगो मासु हाम्रो। टक्क खुट्टा हालौँ फर्स्टमा। लोकल कुखुरा हानिदिरहेको आज आफ्टर लङ टाइम। आज भाइहरू नभएको भए आज यो काँचै मासु हुन्थ्यो, आज काँचै मासु काँचै हुन्थ्यो।
इनर्जी सकिहाल्यो मेरो त यार, इनर्जी खतम भयो यार। बिहानबाट केही पनि खाएको छैन। कहाँ गयो है नुहाउन आइज। आहा। आहा। ल। ओ मा, गयो मा, मोबाइल गयो, मोबाइल गयो। ओ मोबाइल गयो। आम्मा पानीको फोर्स आम्मामा। तल गयो, तल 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 तल। आहा आहा गाइस, रमाइलो छ है, रमाइलो छ। हामी यहाँ रमाइलो, भाइले त्यहाँ हाम्रो आगो बालिदिरहेको छ क्या, भाइले हाम्रो लागि धेरै गरिदिरहेको छ यार। आगो पनि बाल्न आएन कि हामीले, आगो नै जलाउन आएन, के गर्नु त। यस्तो भएको छ, आगै जलेको छैन, त्यहाँ मासुहरू राखिसक्यौँ हामीले, के भन्नु यार। अब आम्मा, लगभग लगभग हाम्रो मासु पनि पाक्न लागिसक्यो है। अब हल्का यो झोल छ यसमा पानी, यसलाई हल्का अब तल हल्का थोरै हुन दिनुपर्छ, सुक्न दिनुपर्छ। आगोले चाहिँ अहिलेसम्म दुःख दिइरहेको छ है, त्यो कसम से यो आगो राम्रोसँग बलिरहेन। टाइम टाइममा यो आगो फुकिराख्नु परिरहेको छ के, कति फुक्नु के, कति फुक्नु के, यहाँ टेन्सन भइसक्यो। बिहानबाट भोकै छौँ, इनर्जी छैन, फुक्दा फुक्दै यहाँ साइडको चक्कर आइसक्यो के, यस्तो भइसक्यो। अनि जे होस् भाइले चाहिँ एकदमै आगो सागो बालिदिरहेछ भाइले। ल भाइ त हेर त, तिम्रो नाम भन त भाइ, के नाम? राजु। राजुलाई यहाँ काजु बनाइदिरहेको छ हाम्रो मासुको। यहाँ सबै रेडी भइसक्यो, टक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अब हाम्रो चाहिँ यहाँ खानपिन सुरु हुनेवाला छ। टक्क लागेर सबैको भाग भागमा हालिदिइरहेको छु मैले चाहिँ। वाइल्ड त्यो मासु देखाउँदैन त? हँ? वाइल्ड बल भयो नि, लोकल कुखुराको मासु हो नि त गाइज यार, मजा छ यार। 1500 परेको यार लोकल, के पुरै फिल्मै खिचिरहेको छ क्या हो। खुट्टा खाए को खाने खुट्टा?
म खुट्टा खाने, पोटी हालै।
पोटे भन्नाले स्याउट्यो?
पोटे के?
ए मासु भएन त, मलाई पुगेन त केटा हो। खुट्टा खुट्टा मात्र भयो दुइटा खुट्टा हड्डीहरू मात्रै। नखाउन खाऊ, यो अलिअलि चाख्ने मात्र रमाइलो के इन्भाइरोमेन्ट है।
यो भाइले हो?
त्यो उति भाइहरूलाई हो, त्यो भाइहरूलाई।
तिनलाई हो के?
दिइसकेँ मैले भाइहरूलाई।
उनलाई।
मासु छैन, खुट्टै खुट्टा रहेछ नि त यार, मासु भएन कि मलाई त।
ल्याम्मै होइन।
मासु हाल्दैन बरु केटा यार।
दर्शकबिनहरू, हामीहरू चाहिँ निस्किसक्यौँ। अब लगभग हामीहरू अब पुग्ने पुग्ने आँटिसक्यौँ। हामी चाहिँ जङ्गलमा छौँ। यस्तो चिसो चिसो हावा, राम्रो वातावरण, दामी छ। हो, हाई गरेर, हाई गर्दै, हाई गरेर। ए के भयो, के भयो? रोक्ने, रोक्ने, रोक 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 रोक। के भयो, के भयो, के भयो? के भयो, के भयो?
अप्ठ्यारो भयो कि राजा,
तिमीहरूमा 80-80 केजी छौ त्यहाँ, अनि के भयो?
धेरै मोटो मोटो भयो नि।
के एक्सचेन्ज गर्ने?
यहाँ बसेर राजा यार चाक दुखो भने।
ए लो सामान सामान सामान। तिम्रो चाक यत्रो यत्रो छ नि, यो सिट हेर्न यो पातलो छ, अनि कहाँबाट हुन्छ त यार?
त्यसमै बस्ल राजा।
ल ल ल, आरामले आरामले है है अर्जुन, रमाइलो भइरहेछ।
मेरो त चाक दुखेर हैरान भयो भने छ्या। तर पुष्कलको देखेर मलाई नि के साह्रो भ्लग गर्न मलाई हेर्नु नि यहाँको इन्भाइरोमेन्ट यस्तो दामी छ। वा
ए बिस्तारै बिस्तारै बिस्तारै। यो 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 यो
off roading we
are.
ओइ रुक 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 रोक, मुजी के भयो ओइ ओइ मुजी ओइ के भयो?
बिस्तारै चला भनेको मुजी हेरेर हात बकेर।
ए पुरा हातमा छाला गइसक्यो।
त्यो खुट्टामा भइहाल्छ नि।
धेरै त चोट त लागेको छैन?
नै छैन छैन, त्यस्तो छैन, नर्मल छ होइन।
हजुर।
एक दुई दिन औषधि खाए ठिक भइहाल्छ। हल्का नर्मल छाला मात्रै गएको छ, त्यस्तो केही छैन है त, सामान्य छ।
ए
औषधि चाहिँ के गर्नुपर्छ दाइ?
एक हप्ताभित्र सन्चो हुन्छ होला त्यही।
एक दिन छोडेर ड्रेसिङ गर्ने भइहाल्छ।
टाढा दाइ, टाढाबाट।
अन्त खास त्यो धेरै त चोट त लागेको छैन?
छैन, त्यस्तो छैन, नर्मल छ।
हजुर।
होइन, एक दुई दिन औषधि खाए ठिक भइहाल्छ। हल्का नर्मल छाला मात्रै गएको छ, त्यस्तो केही छैन है त, सामान्य छ।
औषधि चाहिँ
एक हप्ताभित्र सन्चो हुन्छ होला त?
एक दिन छोडेर ड्रेसिङ गर्ने भइहाल्छ।
2-3 दिनमा ठिक हुन्छ है?
एक हप्ताभित्र ठिक भइहाल्छ।
पट्टी चाहिँ सधैँ बाँध्नुपर्छ र?
नै, एक दिन छोडेर।
ए, एक दिन छोडेर।
ए, ल।
हस्।